हामी हारेका अवश्य पनि छौँ, तर we been able to put up good show against them as well. So कुनै कारण छैन कि हामी यो पल्ट किन राम्रो गर्दैनौँ भनेर। मेरो
केही अभ्यास हामीले के कस्तो तयारी गऱ्यौँ र हाम्रो योजना के छ, यो सम्बन्धी जानकारी।
10 दिनदेखि हामी चाहिँ फिटनेस र स्किलमा चाहिँ वर्क गरिरहेछौँ र त्यो बाहेक चाहिँ दुई दुईवटा गेम खेल्यौँ। प्रिपेरेसन वाइज प्रिपेयर्ड नै छौँ। सो अब चाहिँ श्रीलङ्कामा गएर चाहिँ 10 डेज अझै प्रिपेरेसन छ र त्यो बाहेक चाहिँ एसिया कपमा गएर राम्रो पर्फर्म गर्ने, सबैजनाले राम्रो पर्फर्म गऱ्यो भने अरू टिमलाई चाहिँ गाह्रो हुनेवाला छ। सो त्यति मात्र हो।
जहाँसम्म हाम्रो तयारीको कुरा छ, हामी सबैलाई थाहा छ कि हामीले फर्स्ट फेजमा चाहिँ अलिकति लामो समय मागेका थियौँ तयारीका लागि, होइन? तर किनकि विविध समस्याहरूको कारण हामी हरेक कुराको लागि अहिले एसिसी र आइसिसीको अप्रुभलमाथि भर पर्नुपर्ने अवस्थाले गर्दाखेरि चाहिँ त्यति लामो प्रिपेरेसनको क्याम्प चाहिँ हामीले पाएको छैनौँ। तर जे जति समय पायौँ 12 दिन, त्यसको लागि पनि म भावनाजीलाई विशेष रूपमा धन्यवाद दिन चाहन्छु यो सबै कोअर्डिनेसनको लागि। हामीले यो 12 दिनमा कन्साइज गरेर जति हामी काम सोचेका थियौँ एक महिनामा गर्छौँ, त्यो 12 दिनमा गर्ने प्रयास गरेका छौँ। म्याचेसहरू पनि खेल्यौँ, त्यो सँगसँगै सिनारियोजहरू पनि क्रिएट गरेर प्र्याक्टिस गरेका छौँ र त्यो सँगसँगै स्किलमा जति वर्क गर्नुपर्ने थियो, चाहे त्यो पेस फेस गर्नलाई प्लास्टिक बलले होस्, बलिङ मेसिनको युज होस् या स्पिन फेस गर्नलाई थ्रो डाउन्सहरू होस्, त्यो सबै तयारीहरू हामीले कन्साइज फर्ममा ट्राई गरेका छौँ गर्नलाई। अब त्यो कतिको इफेक्टिभ हो भन्ने कुरा अवश्य पनि रिजल्टले देखाउँछ, तर खेलाडीहरूको मेहनतप्रति म उहाँहरूप्रति अब आभारी छु कि जति पनि हामीले उहाँहरूलाई टास्क दिएका छौँ, उहाँहरूले यो सम्पूर्ण टास्कलाई पूर्ण जिम्मेवारीका साथ निर्वाह गर्नुभएको छ। त्यो सँगसँगै जहाँसम्म यो टुर्नामेन्टमा प्रदर्शनको कुरा छ, हामी विगतमा ती दुइटै टोलीको अगेन्स्टमा, चाहे श्रीलङ्का होस् या बङ्गलादेश होस् र इभन युएईसँग पनि हामी रिसेन्टली खेलेका छौँ। So we know what to expect. हामी हाम्रो तर्फबाट चाहिँ पूर्ण तयार भएर जाँदैछौँ र किनकि यो अन्डर 19 क्रिकेटमा we always been able to surprise bigger teams र यो पालो पनि there is no reason हामी किन सक्दैनौँ। यही टिमले लास्ट इयर बङ्गलादेशको अन्डर 19 टोलीलाई एकचोटि हराइसकेको छ बङ्गलादेशमै। त्यो सँगै श्रीलङ्कासँग पनि हामीले 2 वर्ष पहिले खेलेको एसिया कपको लिग म्याचमा चाहिँ हामी 1 रनको हार बेहोरेका थियौँ, त्यसमा पनि हामी were able to put up a good show. युएईसँग हामीले खेलेको रिसेन्टली एउटा म्याच हामी हारेका अवश्य पनि छौँ, तर we been able to put up a good show against them as well. So कुनै कारण छैन कि हामी यो पल्ट किन राम्रो गर्दैनौँ भनेर। मेरो आफ्नो पर्सनल आशा चाहिँ टिमबाट हामी एटलिस्ट सेमिफाइनलको यात्रासम्म चाहिँ तय गर्न सक्छौँ, यदि हामी हाम्रो स्तरबाट थोरै माथि उठेर खेल्न सकेको खण्डमा। र आशा गरौँ यो टुर सँगसँगै नेपाली क्रिकेटले आफ्नो जुन रिसेन्टली सिनियर क्रिकेटमा एउटा निराशा बेहोरेको थियौँ यो टुर्नामेन्टमा, त्यसलाई पखाल्नेछ भनेर। Thank you so much. र विशेष त खेलकुद परिषदलाई यो सम्पूर्ण प्रशिक्षण अवधिभरि जे जति आवश्यकताहरू थियो, चाहे त्यो घाँस काट्ने कुरादेखि लिएर विविध पक्षहरूलाई उहाँहरूले पनि सहयोग गरिदिनु भएकोमा धेरै धेरै खेल्न सकेको खण्डमा। र आशा गरौँ यो टुर सँगसँगै नेपाली क्रिकेटले आफ्नो जुन रिसेन्टली सिनियर क्रिकेटमा एउटा निराशा बेहोरेको थियौँ यो टुर्नामेन्टमा, त्यसलाई पखाल्नेछ भनेर। Thank you so much. र विशेष त
पहिलोचोटि गएर हो क्या? दोस्रो पटक हो। सेकेन्ड है?
सबै। ओके। Stop ल।
नाम।
सुरु।
Five, five.
सबै। ओके। स्टप ल।
Five, five.
Okay.
खडक किन आत्तेछ है? पहिलोचोटि गएर हो क्या? सेकेन्ड हो? फर्स्ट कहाँ खेल्यो यिनले? 16?
अस्ति खेल्यो नि त क्वालिफायर।
ए क्वालिफायर। आसिफ लेखिरहेको यहीँ? ल
त्यसै गरी टिम कोच हेमलता दासज्यू, टिम म्यानेजर राजु गोर्खाज्यू, फिजियो विक्रम नेउपाने।
हो है, चान्स पाएँ मैले। चेत यो मौका हेर तिमीहरूलाई होइन? पवन ल तिमीहरू माथि हो सबै, बुझ्यो बुझ्नुहोस्। यो ट्रेनर
Yes, sir. Thank you. Thank you so much.
Brother, Good luck.
Thank you, Guru.
एकदम सौभाग्य मिल्यो नेपाल क्रिकेटको मलाई।
राजु तिमीहरू लक्की हो, तिमीसँग दुईवटा लिजेन्ड, दुईवटा क्याप्टन सँगै, त्योभन्दा तिमीहरू कत्रो सौभाग्य मान्छे हो यार, तिमीहरू दुईवटा क्याप्टन सँगै छ। ल राजु गुड लक।
यसपछि सम्पूर्ण खेलाडी साथीहरूलाई सामूहिक फोटोका लागि तयार रहिदिनु मैले हार्दिक अनुरोध गर्छु।
गुड लक है।
हामी सामूहिक फोटो खिचेर
लास्ट होला, लास्ट भनेको अब र क्याप्टन र कोचले धेरै कुरा भनेको छ कि एज प्रिपरेसन वाइज, तर हामी एउटा विश्वास के लिएको छ भने चाहिँ र आफूमाथि पनि विश्वास हुनुपर्छ होइन।
यो विदाई कार्यक्रम यहीँ समापन गर्नेछौँ।
हामीले अहिलेसम्मको रिजल्ट हाम्रो जुन चाहिँ अन्डर 19 भनौँ न, पहिल्यैदेखिको हामीले धेरै टेस्ट कन्ट्रीलाई हराएको पनि छौँ र राम्रो रिजल्ट पनि दिएको छौँ। सो होप छ कि तपाईँहरूले पनि राम्रो क्रिकेट खेलेर रिजल्ट राम्रो दिने हो। र टेस्ट कन्ट्री भन्दैमा सबै कुरा हुँदैन। तिमीहरूले अस्ति भर्खरै लास्ट उसमा चाहिँ इन्डिया जस्तो ठुलो महाकुम्भको जस्तो टिमहरूलाई हराएको छ, त्यो एउटा गर्वको कुरा हो। सो हामीमा त्यो छ, ट्यालेन्ट छ, सबै कुराहरू छ। यस प्रिपरेसन वाइज सबै राम्रो छ। 10 डेज तिमीहरू त्यहाँ गएर फेरि प्रिपरेसन गर्नेवाला छ। सो एउटा राम्रो अपर्च्युनिटी छ, एउटा प्लेटफर्म छ। कोचले पनि भनेको छ होइन, अन्डर 19 भनेको एउटा प्लेटफर्म हो सिनियर टिममा छिर्नको लागि। जति पनि वर्ल्डको टपमोस्ट प्लेयरहरूलाई हेर्नु तपाईँहरूले, एज अ विराट कोहलीलाई भन्छु म होइन, युवराज सिंह छ, हरभजन सिंह फरेनको, सबै 19लाई क्रस गरेर आएको छ। सो त्यो अहिले पनि हाम्रो टिममा 19बाट खेलेको थुप्रै सिनियर टिममा छ। अहिले भर्खरै 2-3 जना पनि डेब्यू गरेको छन्। सो त्यो अहिलेको नयाँ केटाहरूलाई पनि त्यो प्लेटफर्म छ, चान्स पाएको छ। सो तिमीहरूले सो गर्ने हो, जतिखेर टिमले चान्स दिएको हुन्छ त्यतिखेर डान्स गर्ने हो। सो 100 हान्न सक्छ, 50 रन कसैले 50 हान्ला, 5 विकेट्स लियो। सो यो आफ्नो लागि हो र टिमको लागि पनि हो। So wish all the best सबैलाई होइन, कि तपाईँहरूले राम्रो गर्नुहोस्, नेपाललाई चिनाउनुहोस्, अलवेज चिनाएको पनि छ। र तपाईँहरूको यो 15-20 दिनको जुन यात्रा छ श्रीलङ्कामा, सो फलदायक होस् र have a nice journey, enjoy गर्नुहोस्। So thank you very much and wish all the best सबैलाई।
म राष्ट्रिय खेलकुद परिषदको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई 2067 सालतिरको याद आउँछ। म त्यो बेला पनि राष्ट्रिय खेलकुद परिषदको उपाध्यक्ष थिएँ। हामीले त्यही बेला क्रिकेट खेललाई चिनेका थियौँ। 69 सालको निर्वाचन गर्ने दौरानमै जाँदा युवराज लामा र हाम्रो टिमले क्रिकेट खेलको पहिचान गरेका थियौँ। म त्यता धेरै लामो श्रृङ्खलामा जान चाहन्न, तर बजेट बनाउने कुरामा हामी परिषदमा बसिरहँदाखेरि क्रिकेटलाई 2 करोड बजेट हामीले प्रस्ताव गर्दाखेरि निकै ठुलो विरोधको सामना गर्नु परेको थियो। हामीले क्रिकेटको नै भविष्य हुन्छ नेपालमा, क्रिकेटलाई यत्रो बजेट दिने अनि अन्य खेललाई चाहिँ किन यो बजेट छोटो सानो बजेट भन्ने खालको दबावको सामना गरेको व्यक्ति भएको हुनाले म आज खुसी व्यक्त गर्छु। राष्ट्रिय खेलकुद परिषदको तर्फबाट, नेपाल सरकारको तर्फबाट हामी खुसी व्यक्त गर्छौँ। आज विश्वभरि नै क्रिकेटको नामबाट नेपालले खेलकुदको पहिचान बनाएको छ। त्यो पहिचानलाई निरन्तरता दिन तपाईँहरू सफल हुनुहोस्। म पुनः शुभकामना दिन चाहन्छु, बधाई ज्ञापन गर्न चाहन्छु। यद्यपि हाम्रो कल्चर अलिक पृथक छ, हाम्रो स्वभाव पनि पृथक छ। जो मान्छेले जित हासिल गर्यो, जितेर आयो, हाई हाई गर्छौँ, तर त्यही टिम कुनै बेला टेक्निकली कुराले, कुनै बेला अनेकौँ कमजोरीको कारणले काहीँ गेम हार्न पनि सकिन्छ। तर म नेतृत्वमै भएको हुनाले म आफै पनि क्षमा चाहन्छु, आलोचित हुन चाहन्छु।
के कारणले मेरो टोलीले हार्यो, मेरो देशले हार्यो, मेरो खेलाडीले हारे, हामीले किन हार्यौँ भनेर समीक्षा गरेर प्रतिवेदन दिने र समीक्षा गर्ने वातावरण हामीले गरेका छैनौँ। अनि जित्दाखेरि मात्रै हाई हाई गर्ने, हार्दा के हो भन्ने खालको खोजी नगर्ने पनि परम्परा छ। तर अहिले पछिल्लो पिरियडमा हामी खेलकुदलाई अलिक पृथक ढङ्गबाट पहिचान बनाएर लाँदैछौँ। कति सम्भव हुन्छ म भन्न सक्दिनँ, तर सम्भव बनाउने टिममा हामी लागेका छौँ। हाम्रा खेलाडीहरूको ट्रेनिङका दिनदेखि गेम इभेन्ट भएसम्मको निम्ति हामीले एउटा ट्र्याकिङ गर्ने खालको IT प्रविधि र प्रणालीलाई भित्र्याउने सुरुवात गरिरहेका छौँ, होमवर्क गरिरहेका छौँ। खेलाडीको पर्फर्मेन्स कहाँनिर कमजोर छ, कहीँ ग्लुकोजको कमी होला, कहीँ प्रोटिनको कमी होला, खेलाडी खेलिरहँदा प्रेसरमा कति छ, उसका चाहिँ स्ट्रेस हार्टबिटहरू कति चल्छन् भन्ने खालको ट्र्याकिङ गर्ने एउटा सिस्टमको निम्ति हामी बिल्डअप गर्न वर्कआउट गरिराखेका छौँ। अहिलेको सदस्य सचिव माननीय युवा तथा खेलकुद मन्त्रीज्यू र सिङ्गो राष्ट्रिय खेलकुद परिषद हामी त्यसरी लागिरहेका छौँ। आज अलि ढिलै गरेर भए पनि प्रमुख प्रशिक्षकले बोलाउनु, तपाईँहरूको विदाईमा म आइपुगेँ। सिङ्गो राष्ट्रिय खेलकुद परिषदको तर्फबाट यहाँहरूको खेल प्रस्तुति जितको निम्ति, जितै नहुँदा पनि यो टिम इभेन्टको गेममा तपाईँहरूलाई एउटा त्यो श्रीलङ्कामा क्लोज क्याम्प जस्तो पनि हो। भावनात्मक हिसाबले, आत्मीय हिसाबले, मित्रवत व्यवहारको हिसाबले अर्को देशमा गएर बसेर यी आफ्ना अन्तर मन्तरका कुराहरू निकालेर एकताको टिम बनाउने वातावरण पनि मिलेको छ। यसको निम्ति पनि म शुभकामना दिन चाहन्छु तपाईँहरूलाई। तपाईँहरूले आफ्नो त्यहाँको खेल जीवनमा रहँदाखेरि स्वास्थ्यको पनि धेरै ध्यान दिनुहुनेछ र तपाईँको लुवाई खुवाई, हिँडाई, बोलाइ चलाइ र प्रस्तुतिले तपाईँको मुटुमाथि राखेको नेपाल झन्डाको पनि इज्जतको निम्ति ख्याल गर्न तपाईँहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। तपाईँहरू यस्तो हो, सम्भव त लाग्छ हामी खेलकुदकर्मी यस्तो हौँ, खेलाडी यस्तो हौँ, जहाँ नियुक्ति पत्रै नलिकन पनि तपाईँहरू एम्बेसडर हो, यो देशको एम्बेसडर तपाईँहरू हो। तर विदेशमा जाँदा नियुक्ति पत्र लिएर गएको एम्बेसडरले मात्रै यो नेपालको झन्डा हातमा लिएर फहराएर गइरहेको हुन्छ। त्यो अधिकार सीमित व्यक्तिलाई मात्रै हुन्छ। तर हामी नियुक्ति पत्र बिनाका एम्बेसडर हौँ। एम्बेसडरको भूमिका पनि तपाईँहरूले निर्वाह गर्न सक्नुहुनेछ। म राष्ट्रिय खेलकुद परिषदको तर्फबाट तपाईँलाई एकदमै बिदाईको शुभकामना दिँदै
प्रदीप पनि रहेछ त त्यहाँ।
रोहित पौडेलजीलाई म 200 राउन्ड गएर प्रिपरेसनमा यस्तो हो। Bye bye.
ठिक है, मैले हँसाएँ होइन?